Welcome back to my channel once again साथीहरूलाई। आज पनि मैले नजिकै आउँदै गरेको शिक्षक सेवा आयोगको दोस्रो पत्रको परीक्षाको तयारी स्वरूप एउटा फिडब्याक क्वेसन लिएर आएको छु साथीहरूको लागि। यस्तै खालको प्रश्नहरू एक्जाममा सोध्न सक्ने सम्भावना बढी भएकोले यो एउटा फिडब्याक सेसन लिएर म आएको छु साथीहरू। आजको यो सेसनमा विज्ञान विषयको फिडब्याक सेसन लिएर म उपस्थित भएको छु साथीहरू। हजुरहरूले प्रश्न स्क्रिनमा देखिरहनु भएको छ। प्रश्न यस प्रकारको रहेको छ। प्राथमिक तहको विज्ञान विषय अन्तर्गत वैज्ञानिक अध्ययन, खोज र अवलोकन पाठको परिचय सहित भन्न खोजेको साथीहरूले हेर्नुहोला। वैज्ञानिक खोज र अवलोकन भन्ने सिलेबसमा पनि छ। वैज्ञानिक अध्ययन र खोज र अवलोकन पाठको परिचय दिनुहोस्। यसमा के कस्ता कुराहरू सामेल गरिएका छन्, यसका उद्देश्यहरू के के हुन्, परिचय सहित कुनै तीनवटा सक्षमताहरु उल्लेख गर्नुहोस्। यो पाठमा रहेका कुनै तीनवटा सक्षमताहरु उल्लेख गरेर अनि कक्षा 4 मा यस पाठलाई सहजीकरण गर्न एउटा विशिष्ट उद्देश्यसहित कक्षा कोठामा प्रयोगयोग्य क्रियाकलापहरूको व्याख्या गर्नुहोस् भनेको छ है। यो चाहिँ 10 नम्बरको लागि छ साथीहरू। हुन त प्रश्न 10 नम्बरको भए पनि मैले चाहिँ अलि डिटेलमै साथीहरूलाई यो सेसनमा राखिदिएको छु। साथीहरूले आफ्नो आवश्यकता अनुसार जाँचमा लेख्न सक्नुहुनेछ। वैज्ञानिक अध्ययन, खोज र अवलोकन। अब यसको परिचयबाट सुरु गरौँ। बालबालिकामा विज्ञानका आधारभूत ज्ञान, प्रक्रियागत सिप, वैज्ञानिक कारण, समस्या समाधान, वैज्ञानिक अनुसन्धान सिप तथा वैज्ञानिक अभिवृद्धिसहित वैज्ञानिक सुझबुझ भएका नागरिक उत्पादन गर्ने वर्तमान पाठ्यक्रमको प्रमुख विशेषता हो। यसै सन्दर्भमा विज्ञान तथा प्रविधि विषयको परिवर्तित पाठ्यक्रमले वैज्ञानिक सिकाइलाई एक महत्त्वपूर्ण विषयको क्षेत्रको रूपमा स्वीकार गरेको छ। यस एकाइमा वैज्ञानिक सिकाई प्रक्रियाको बोध तथा यस एकाइ भनेको वैज्ञानिक अध्ययन, खोज र अवलोकन भन्ने एकाइमा चाहिँ प्रक्रियागत सिपको प्रयोगबारे परिचित गराइनेछ। यस एकाइमा वैज्ञानिक सिकाइको परिचय, वैज्ञानिक सिकाइमा अवलोकन, हेर्नुहोस् है, वैज्ञानिक सिकाइको परिचय मैले प्रश्नमै आएको छ नि, यसको परिचय दिनुहोस् भन्ने कुरा। वैज्ञानिक सिकाइको अवलोकन, वर्गीकरण र परीक्षणका अवधारणा, क्रियाकलाप र महत्त्व र वैज्ञानिक प्रयोग गर्दा अपनाउनु पर्ने साधनबारे छलफल गरिनेछ भने नापको अवधारणा, दैनिक जीवनमा नापका उदाहरण, दैनिक जीवन र वैज्ञानिक अध्ययनमा नापको महत्त्वको बारेमा विस्तृत जानकारी रहेको छ। वैज्ञानिक अध्ययन सँगसँगै के चाहिन्छ, मेजरमेन्टका कुरा पनि यसमा रहेका छन्। यो एकाइ अन्तर्गत इन्टिग्रेटेड भएको छ हैन। यो हामी पाठ्यक्रम हेरेर थाहा पाउँछौँ साथीहरू। साथै यो एकाइमा वैज्ञानिक यो परिचय दिए यसमा के के छ भन्ने कुरा। साथै यो एकाइमा वैज्ञानिक उपकरणहरू पहिचान गर्न, अब कक्षा 4 ले त वैज्ञानिक उपकरण पहिचान गर्नु पर्यो, तिनीहरूको प्रयोग गर्न र स्केमेटिक चित्रहरू कोर्ने विषयवस्तुमा समावेश गरिएको छ। स्केमेटिक भनेको त्यसको आउटलुक कसरी बनाउने भन्ने कुरा चाहिँ यो पाठमा रहेको छ, यो परिचय अन्तर्गत रह्यो साथीहरू। अब परिचय अन्तर्गतै अब हजुरहरूले एक्जाममा त कति लेख्नुहुन्छ त्यो तपाईँमा भर पर्छ। उक्त विषयवस्तुमा केन्द्रित रही समस्या समाधान, सृजनात्मक सोचाइ, सिकाइ तथा सञ्चार सिप लगायत व्यवहार कुशल सिपको विकास गर्न विद्यार्थीलाई सम्बन्धित प्रदर्शन, प्रवचन विधि प्रदर्शन गर्ने हो कि प्रवचन, प्रयोगात्मक, समस्या समाधान, छलफल, अन्वेषण, क्षेत्र भ्रमण लगायत हैन। तपाईहरुलाई यसबाट जाँचमा सोध्न सक्छ। विज्ञान विषय अध्यापन गराउँदा कस्ता कस्ता के गर्न सकिन्छ, सिकाइका साधनहरू प्रयोग गर्न सकिन्छ भन्दाखेरि प्रदर्शन विधिहरू प्रयोग गर्न सकिन्छ भन्दा प्रवचन विधि, प्रदर्शन विधि, प्रयोगात्मक विधि, समस्या समाधान विधि, छलफल विधि, अन्वेषण विधि, क्षेत्र भ्रमण लगायतका क्रियाकलापहरू गराउन सकियो नि त हैन। मार्फत सहजीकरणको व्यवस्था पाठ्यक्रमले गरेको छ। यसका साथै विभिन्न विषयवस्तुको सहजीकरण गर्दा समूह कार्य गर्ने, ब्रेन स्टर्मिङ गर्ने, मिक्स एन्ड म्याच गर्ने, त्यसपछि थिङ्क, पियर एन्ड सेयर गर्ने, टिएनएम चार्ट्सको प्रयोग गर्ने, पिबिएल आदि रणनीतिको समेत प्रयोग गर्नुपर्ने हुन्छ। अब यो के भन्न खोजे हजुरहरूले सर्च गरेर आफै पत्ता लगाउनु होला है साथीहरू। विशेष गरी विज्ञानसँग सम्बन्धित विषयवस्तुको सहजीकरण गराउँदा यस एकाइमा कुनै स्थिति वा घटनाको अवलोकन गराउने, अवलोकन, त्यस सम्बन्धी प्रश्न सोध्ने, त्यसको नतिजा अथवा प्रभावबारे पूर्व अनुमान गर्न प्रोत्साहित गर्ने, परिकल्पित धारणा परीक्षण गर्न उत्साहित गर्ने, आफूले जे सोच्यो त्यो ठिक हो कि होइन भन्ने चाहिँ के गर्नु पर्यो त, अब प्र्याक्टिकल वेबाट चाहिँ त्यसलाई प्रुभ गर्नलाई चाहिँ विद्यार्थी आफैलाई चाहिँ लगाउने हैन, उत्साहित गर्ने, आफै निष्कर्षमा पुग्ने, रिसर्च गर्ने अनि निष्कर्षमा पुग्ने र निष्कर्षको प्रयोग जस्ता पक्षमा ध्यान पुर्याउने सिपहरू चाहिँ यस पाठले विकास गर्छ। अब हाम्रो यो परिचय अन्तर्गत रह्यो साथीहरू, यो परिचय दिइसकेपछि अब अर्को के छ त भन्दाखेरि परिचयसहित कुनै तीनवटा सक्षमताहरू उल्लेख गर्नुहोस्। अब यस पाठ अन्तर्गत वैज्ञानिक अध्ययन, खोज र अवलोकन अन्तर्गत चाहिँ के छ त भन्दाखेरि तीनवटा के चाहियो, सक्षमताहरू चाहियो है। अब तीनवटा सक्षमताहरू चाहिँ अब सिकाइ उपलब्धि भनेको के छ त साथी सरहरू, सक्षमताको रूपमा यहाँ रहेको छ। अब तीनटा भनेको पहिलो सक्षमता भनेको वा सिकाइ उपलब्धि भनेको वैज्ञानिक अध्ययनमा अवलोकन, अब्जर्भेसन, वर्गीकरण, क्लासिफिकेसन र परीक्षण सम्बन्धी सामान्य क्रियाकलाप गर्न र तिनको महत्त्व पत्ता लगाउन वा बताउन, यो एउटा सिकाइ उपलब्धि। अर्को सिकाइ उपलब्धि रहेको छ वैज्ञानिक उपकरणहरू चिन्न हैन, तिनीहरूको नाम भन्न सक्नु पर्यो र तिनीहरूको स्केमेटिक चित्र बनाउन, अघि पनि आयो, तिनीहरूको आउटलुक पनि बनाउनु पर्यो। वैज्ञानिक एक्सपेरिमेन्ट गर्दा अपनाउनु पर्ने सावधानी बताउन र पालना गर्न, के के सावधानी अपनाउनु पर्छ मौखिक रूपमा भन्न पनि पर्यो र त्यसलाई पालना पनि गर्नु पर्यो। नापको परिचय दिन र दैनिक जीवनमा नापको उदाहरण खोजी गर्न, वैज्ञानिक प्रयोगमा नापको महत्त्व बताउन। जहाँ चाहिँ यो सबै सोध्दैन साथीहरू, दुई तिनवटा सोध्छ, कम्तीमा दुईटा सोध्ला, साथीहरूले यो दुईटा चाहिँ ख्याल गर्नु होला। अब कुनै एउटा सिकाइ उपलब्धिको आधारमा चाहिँ हामीले के गर्छौँ त, अब शैक्षिक क्रियाकलापहरू कसरी अगाडि बढाउने भनेर हेर्छौँ। कक्षा कोठामा सिकाइ सहजीकरणको लागि क्रियाकलापहरू। पहिलो क्रियाकलाप भनेको वैज्ञानिक प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू, यो भनेको सक्षमता। अब यो सक्षमता पुरा गर्न, सिकाइ उपलब्धि प्राप्त गर्न कस्ता कस्ता के गर्ने त, अब उपायहरू अपनाउने, क्रियाकलाप गर्ने। पहिलो एक नम्बरमा छ ब्रेन स्ट्रोमिङ, मस्तिष्कको प्रयोग गर्ने भनेको छ हैन। ल, अब हामी कुन चाहिँ सिकाइ उपलब्धिबाट सुरु गर्छौँ त, वैज्ञानिक प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी बताउन र पालना गर्न। यो सिकाइ उपलब्धि माथि नै आइसकेको छ हैन। अब यसलाई चाहिँ कक्षा कोठामा चाहिँ शिक्षण गर्न, यो चाहिँ सक्षमता वा भनौँ न सिकाइ उपलब्धि पुरा गराउनको लागि के के गर्नुपर्छ त कक्षा कोठामा? क्रियाकलाप अन्तर्गत सिकाइ उपलब्धि पर्यो। शैक्षणिक सामग्री के के चाहियो? प्रयोगात्मक कार्य गर्दा दुर्घटना भएका चित्रहरू बटुल्नु पर्यो, वैज्ञानिक उपकरणहरू देखाइदिनु पर्यो, यसले यसरी दुर्घटना निम्त्याउन सक्छ भनेर भनिदिनु पर्यो, chart pen, sign pen, marker, gum आदि। अब सिकाइ सहजीकरणमा पहिला केबाट सुरु गर्ने? ब्रेन स्टर्मिङबाट सुरु गर्ने हैन। यो भनेको चाहिँ विद्यार्थी बीच के गर्न लगाएर अन्तर्क्रिया गर्दै प्रयोगात्मक कार्य गर्दा अपनाउनु पर्ने सावधानी बारेमा जानकारी गराउनु पर्दछ। साथी साथीबाट चाहिँ के गर्न सकिन्छ? जानकारी लिन सकिन्छ। दोस्रो भनेको प्रयोगात्मक कार्य गर्न लगाउने। प्रयोगात्मक कार्य भनेको सङ्कलन गरिएका वैज्ञानिक उपकरणको प्रयोग हुने कुनै एउटा वैज्ञानिक प्रयोग गर्न लगाउने भनेको मतलब विज्ञान कोठामा होला वा बाहिर घरबाट चाहिँ वा विद्यार्थीलाई चाहिँ यो बनाएर लिएर आऊ भनेर भने होला। यदि त्यसो हो भने चाहिँ के गर्ने त, विद्यालयले नै के गर्नु पर्यो, कार्यक्रम अगाडि बढाउनु पर्यो। अब त्यो क्रममा चाहिँ सावधानीहरू चाहिँ अवलम्बन गर्नु पर्यो। अनि दोस्रोमा प्रयोगात्मक कार्य गर्दा शिक्षकले दिएका निर्देशन पालना गर्ने, हतार हतार नगरी होसियारपूर्वक काम गर्ने, साथीसँग मिलेर पालै पालोमा काम गर्ने हैन। प्रयोगशालामा दौडिनु भएन, ध्यान दिएर अवलोकन गर्ने, नौला कुराको टिपोट गर्ने, प्रयोगात्मक कार्यहरूलाई चाहिँ रेकर्डमा राख्ने। 7 नम्बर। अब यो चाहिँ अहिले हामीले के पढिरहेछौँ त, क्रियाकलाप पढिरहेछौँ। के गर्न सकिन्छ? नल्याइएका कुनै पनि शिक्षकको निर्देशिका बिना हैन, ल्याइएका कुनै पनि कुरा शिक्षकको निर्देशन बिना भनेको कुरा चाहिँ अब जस्तो कि केमिस्ट्री ल्याबमा हुनसक्छ, विभिन्न केमिकलहरू ल्याएको हुनसक्छ। अब त्यो त बच्चालाई चाख्न भएन। हाम्रो सक्षमता भनेकै दुर्घटनाबाट बस्ने सावधानी अपनाउने भन्ने छ। त्यो पुरा गर्न हामीले चाहिँ त्यो सिकाउनु पर्यो हैन। रसायनलाई सिधै नछुन पनि सिकाउनु पर्यो। साथै सावधानी अवलम्बन नगर्दा हुने हानि नोक्सानीको बारेमा अन्तर्क्रिया गर्नु पर्यो। अब वैज्ञानिक प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी भनेको अब चाहिँ ठ्याक्कै माथि चाहिँ ब्रेन स्टर्मिङ गरियो, दोस्रोमा चाहिँ गएर के गरियो त प्रयोगात्मक कार्य अन्तर्गत के गर्ने, मस्तिष्क मन्थन गर्ने एउटा, दोस्रोमा प्रयोगात्मक कार्य गर्दा के के कुरा अपनाउन सकिन्छ त्यो कुरा चाहिँ के गर्ने, अवलम्बन गराएरै अवलम्बन गराउने कुरा हो। अब तेस्रोमा वैज्ञानिक प्रयोगमा चाहिँ यो ग्राफिटी रणनीति प्रयोग गर्न कक्षामा भएका विद्यार्थीलाई उपलब्ध विद्यार्थी सङ्ख्याको आधारमा 4-5 समूहमा विभाजन गर्ने, प्रत्येक समूहका विद्यार्थीलाई एक एकवटा चार्ट पेपर र साइन पेन दिएर हरेक समूहका विद्यार्थीलाई उक्त के गर्नु पर्यो, चार्ट पेपरमा वैज्ञानिक प्रयोग गर्दा अपनाउनु पर्ने कुराहरू बुँदागत रूपमा लेख्न लगाउने हैन, आफैले विद्यार्थी आफैलाई लेख्न लगाउने, शिक्षकले बोर्डमा लेखिदिनुभन्दा बुँदागत रूपमा लेख्दा चित्रात्मक एवं आकर्षक बनाउन प्रोत्साहन गर्ने ताकि यो भित्तिचित्र वा ग्राफिटी जस्तो देखियोस् र मेमोरी पनि के होस्, अलि लङ लास्टिङ रूपमै रहोस्। अर्को भनेको गाउँ र रमाउँ। गाउँ र रमाउँ भनेको चाहिँ अब प्रयोगशालामा चाहिँ के गर्नुपर्ने, क्रियाकलाप गर्दा हुन सक्ने हानि नोक्सानीलाई चाहिँ गीत मार्फत चाहिँ के गर्ने, इन्टरटेनमेन्ट गर्ने काम गर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि यदि त्यो भूमिकाको गीत बन्यो भने चाहिँ हैन के हुन्छ त, यो भाइरल हुन्छ भन्ने कुरा चाहिँ त्यसरी अगाडि बढिरहेछ नि हैन। ल यो चाहिँ के गाउँ र रमाउँ गाएर पनि विद्यार्थीलाई चाहिँ यो कुरा सिकाउन सकियो र भोलि चाहिँ त्यही भिडियो मार्फत चाहिँ अन्य कक्षामा पनि के गर्न सकियो त, त्यसलाई पुर्याउन सकियो। अब मूल्याङ्कन, माथि उल्लेखित क्रियाकलापमा आन्तरिक मूल्याङ्कन कार्यविधिमा दिएका मापदण्ड र सूचकको आधारमा विद्यार्थीले गरेको अवलोकन गरेको मूल्याङ्कन गरी अभिकरण दिनुहोस् हैन। यी कुराहरू यसमा रहेको छ, प्रश्नहरू यहाँ रहेको छ साथीहरू, बच्चालाई के दिने, गृह कार्य के दिने हो, यस्ता कुराहरू चाहिँ अलरेडी फिक्स हुन्छ। ल साथीहरू, आजको फिडब्याक सेसन यति नै। हजुरले पज गर्दै भिडियोहरू हेर्नुहोला र कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है त। साथीहरू आजलाई यति नै। जानुभन्दा पहिला मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर मात्र जानुहोला। हस्त नमस्कार, बाई।